नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्न चाहन्छु। आज चाहिँ एउटा छुट्टै प्रकारको भिडियो लिएर म उपस्थित भइसकेको छु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरु हाम्रो च्यानलको मेम्बरसिप लिन चाहनुहुन्छ भने त्यो जोइन बटन थिचेर मेम्बर पनि बन्न सक्नुहुनेछ। र अब आजको भिडियोतर्फ जान चाहन्छु। आजको भिडियो विषय चाहिँ छ हाम्रो दार्जिलिङ पहाडको मुद्दा र हामीलाई थाहा नै छ गोर्खाल्यान्डको मुद्दा हाम्रो दार्जिलिङ पहाडमा धेरै वर्ष अगाडिदेखिको छ भनेर। तर अहिले भने गोर्खाल्यान्डको मुद्दा सँगसँगै धेरै अरू मुद्दाहरू पनि आइसकेको छ र ती मुद्दाहरू के के हो र त्यसको सम्भावनाहरू कति छ भन्ने कुरोमा आज म केही छलफल गर्नेछु। यो भिडियोलाई लास्टसम्म हेरेर सबै कुरो बुझेर जानुहोला। र अब भने भिडियोको सुरुवात गर्न चाहन्छु। जम्मा चाहिँ दार्जिलिङमा धेरैवटा मुद्दाहरू रहेको छ। त्यसमध्येको मुद्दाहरूमा तपाईहरु सबैजनालाई थाहा छ गोर्खाल्यान्डको मुद्दा सबैभन्दा माथि हुन्छ। अनि त्यसपछि छ सिक्स सेड्युलको मुद्दा। सिक्स सेड्युलको मुद्दा पनि अहिले पनि जिउँदै रहेको छ। त्यसपछि अहिले एकदमै चर्चामा रहेको सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा अहिले अब चर्चामा आइरहेको छ। त्यसपछि अर्को मुद्दा भनेको गोर्खाल्यान्ड टेरिटोरियल रिजनको मुद्दा पनि अहिले उठिरहेको छ। जसरी बोडोल्यान्डले चाहिँ टेरिटोरियल रिजन पायो, त्यसरी नै यहाँ पनि टेरिटोरियल रिजन ल्याउने भन्ने कुराहरू पनि उठिरहेको छ। र अहिले भएको हाम्रो व्यवस्था भने जिटिए, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन, यो चाहिँ अहिले हाम्रो व्यवस्था रहेको छ। र यो माथि पनि कुनै कुनै ग्रुपहरूले फेरि नर्थ बेङ्गल छुट्टै राज्य हुनुपर्छ भन्ने कुराहरू पनि गरिरहेको हुन्छ। तपाईहरुलाई पनि त्यो कुरा थाहा नै छ। बेला बखतमा यो नर्थ बेङ्गलको मुद्दा पनि उठ्ने गर्छ। र यो मध्येमा अब कसले कुनै मुद्दालाई सपोर्ट गर्छ, कसैले कुनै मुद्दालाई सपोर्ट गर्छ र यसरी विभाजन भएको छ ग्रुप ग्रुप ग्रुपमा। र धेरैवटा ग्रुपहरूले आफ्नो आफ्नो मुद्दालाई अगाडि लिएर बढिरहेको छ र एकसाथ एउटै मुद्दामा चाहिँ भएको छैन। अहिले चाहिँ अब केही इन्टरभल्सहरूमा भएको पनि थियो र त्यसको रिजल्ट तपाईहरुलाई थाहा नै छ। 88 को रिजल्ट थाहा छ, 2007 को रिजल्ट थाहा छ अनि 2017 मा पनि के भयो त्यो सबै तपाईहरुलाई थाहा छ। अब हामी विस्तृत रूपमा जानकारी दिनेछौँ। यतिका मुद्दाहरू छन्, सबैले आफ्नो आफ्नो मुद्दालाई ल्याउने कोसिस गर्छन्, तर यी मुद्दाहरू ल्याउने कोसिस गरे पनि कमैले चाहिँ अब गोर्खाल्यान्डको मुद्दालाई अगाडि बढाएर लान्छु भनेर आइरहेको चाहिँ एकदमै कम छ अहिले। किन भन्दाखेरि सबैजना आफ्नो आफ्नो मुद्दामा बाँडिएको छ र पहिला पनि धेरैपल्ट गोर्खाल्यान्डको आन्दोलन भएकै हो, तपाईहरुलाई थाहा नै छ। अब गोर्खाल्यान्डको मुद्दाको लागि 1986 यानि कि 86 मा पनि ठुलो आन्दोलन भएको थियो र धेरैले आफ्नो ज्यान पनि गुमाउनु परेको थियो त्यो आन्दोलनमा। र त्यसपछि फेरि सबैभन्दा ठुलो आन्दोलन 2007 मा भएको थियो र त्यो आन्दोलन भाषाको आन्दोलनबाट सुरु भएर गोर्खाल्यान्डको आन्दोलनमा परिणत भएको थियो र यो आन्दोलनमा पनि धेरैजनाले आफ्नो ज्यान गुमाउनु पर्यो र अन्तमा आएर 18 जुलाई 2011 मा जिटिए अग्रिमेन्ट साइन गर्यो। जसरी चाहिँ पहिला डिजिएचसीको अग्रिमेन्ट साइन गरेको थियो। अनि त्यसपछि 2017 अस्ति भर्खरकै कुरा हो, तपाईहरु सबैजनालाई थाहा छ, ठुलो आन्दोलन चर्केको थियो त्यो बेला पनि र सम्पूर्ण पहाड डुवर्स तराई सबैले साथ दिएको थियो। तर त्यस बेला पनि केही कारणवश यो सबै कुरोहरू सफल हुन सकेन, यो आन्दोलन सफल हुन सकेन र त्यसपछि जिटिए व्यवस्थामा मानिसहरू बस्यो र अनुहार मात्रै फेरियो जिटिएको व्यवस्थामा, तर व्यवस्था जस्ताको त्यस्तै त्यही रह्यो। र त्यसपछि चाहिँ अब गोर्खाल्यान्डको मुद्दा अहिलेसम्म कसैले उठाएको छैन र उठाएको छैन नै भन्न पनि मिल्दैन। किन भन्दाखेरि हाम्रो दार्जिलिङ पहाडमा यस्तो संस्थाहरू पनि छ, यस्तो अर्गनाइजेसनहरू पनि छ जसले चाहिँ गोर्खाल्यान्डको मुद्दा उठाइरहेको छ, जस्तो कि गोर्खाल्यान्ड एक्टिभिस्ट समूह र सेपरेट स्टेट कोअर्डिनेसन कमिटी। उनीहरू पनि एकदमै गोर्खाल्यान्डको लागि अहिले लागि परेको भनेर भन्छन्, तर उनीहरूलाई न त सरकारले पत्तो दिएको छ न त जनताले पत्तो दिएको छ। त्यही भएर यो मुद्दा गोर्खाल्यान्डको मुद्दा चाहिँ अहिले दबिएको छ र अन्य मुद्दाहरू जन्मिन पुगेको छ र कुनै कुनै मुद्दाहरू पहिलादेखिको थियो भने कुनै नयाँ मुद्दाहरू अहिले एकदमै जन्मिएको छ र त्यही कारणले यो गोर्खाल्यान्डको मुद्दा चाहिँ अहिले हाम्रो जस्तोको त्यस्तै भइरहेको छ यतिका वर्षहरूपछि पनि।
र दोस्रो मुद्दा छ सिक्स सेड्युलको मुद्दा, जुन चाहिँ जीएनएलएफको मुद्दा रहेको छ। र यो मुद्दा चाहिँ तपाईहरुलाई सबैलाई थाहा नै छ, स्वर्गीय सुभाष घिसिङको पालोमा नै झन्डैले यो मुद्दालाई फतेह गरेको पनि हो र केही कारणवश यो मुद्दा फतेह हुन सकेन। तर आजको दिनमा पनि जीएनएलएफको भित्र मनमा यो सिक्स सेड्युलको मुद्दा रहेको छ र यही मुद्दालाई अगाडि बढाएर लगिरहेको छ र जीएनएलएफ पार्टीले यसलाई अझै पनि आफ्नो एकदमै सर्वश्रेष्ठ मुद्दा मान्छन् र मानिरहेका पनि छन्। र अरू दल र संस्थाहरूले भने अहिले यो मुद्दालाई न त समर्थन गर्छ न त विरोध नै गर्छ। हामीले विरोध गरेको पनि त्यति साह्रो देख्दैनौँ र यो मुद्दालाई सपोर्ट गरेको पनि देख्दैनौँ। यो मुद्दा एकदमै बिचमा रहेको छ र सपोज यो मुद्दा भइहाल्यो भने, सिक्स सेड्युल भइहाल्यो भने पनि सबैजनाले एक्सेप्ट गर्छ जस्तै नै लाग्छ र व्यवस्थामा चाहिँ अब को बस्छ भन्ने कुरा हो, त्यो त इलेक्सनले डिक्लेयर गर्छ। भनेको मतलब अहिले पनि यो सिक्स सेड्युलको मुद्दा पनि जिउँदै रहेको छ र यो मुद्दा जीएनएलएफ पार्टीको रहेको छ। र यस्तै कारणले अब अर्को मुद्दा अहिले एकदमै चर्चामा आएको छ, जन्मिएको छ, सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा। र यो मुद्दा चाहिँ पहिला भने गोर्खा राष्ट्रिय कङ्ग्रेसको मुद्दा थियो। धेरै अगाडिदेखि उनीहरूले यो मुद्दा विषय बोलिरहेको थियो, चर्चा गरिरहेको थियो, तर कसैले पत्तो दिएको थिएन। तर एकाएक आजभन्दा 6-7 महिना अगाडि यो मुद्दा फेरि उठाएपछि अरू संस्थाहरूले पनि यसलाई उठाउन थाल्यो, जस्तो कि गोर्खा सेवा सेना यो मुद्दालाई फेरि उठाउन थाल्यो गोर्खा सेवा सेनाले। अनि त्यसपछि गोर्खा राष्ट्रिय कङ्ग्रेस अनि गोर्खा सेवा सेना दुवैजना भएर यो मुद्दा जोडतोडले उठाउँदाखेरि सिक्किममा पनि केही हलचल भयो। सिक्किमको सरकारले पनि यसको विरोधमा बोल्न कर लाग्यो र मुख्यमन्त्री पीएस गोलेले पनि यो विषयमा बोलेको थियो, अरू नेताहरूले पनि सिक्किमबाट बोलेको थियो। र यो बोल्ने क्रममा यति पनि भयो कि गोर्खा सेवा सेनाका पद अधिकारीहरूलाई सिक्किम पुलिसले पक्राउ पनि गर्यो यही मुद्दाको कारणले गर्दाखेरि। र यो मुद्दा यति साह्रो ठुलो बनिसकेको छ आजको दिनमा। र यसका साथै पूर्व एमएलए डाक्टर हर्कबहादुर छेत्रीको पनि एन्ट्री भयो यो मुद्दामा र उनले सिक्किम दार्जिलिङ एकीकरण मञ्चको पनि घोषणा गर्यो र यो मञ्च निर्माण हुने बित्तिकै हर्कबहादुर छेत्रीले चाहिँ अब यो मुद्दालाई प्रधानमन्त्री नरेन्द्र मोदीसम्म पनि पुर्याउने कोसिस गरेको थियो, जब प्रधानमन्त्री मोदी सिक्किम आउने भएको थियो। र त्यति बेला सिक्किम आउन नसकेपछि प्रधानमन्त्री अहिले भने हर्कबहादुर छेत्रीले प्रधानमन्त्री नरेन्द्र मोदीलाई पत्रचार मार्फत चाहिँ यो मुद्दा पेश गरेको छ। मतलब मुद्दाको पक्षमा चाहिँ हर्कबहादुर छेत्रीले प्रधानमन्त्रीलाई पत्रचार गरेको थियो। अब यो मुद्दाको विपक्षमा अथवा विरोधमा फेरि निरज जिम्बा जो एमएलए हुनुहुन्छ बीजेपीबाट र जीएनएलएफको नेता हुनुहुन्छ, उहाँले विरोधमा फेरि पत्रचार गरेको छ प्रधानमन्त्रीलाई। र यसरी एउटा पक्षले विरोध गर्ने, अर्को पक्षले समर्थन गर्ने क्रम जारी छ यो मुद्दामा पनि। र अब गभर्मेन्ट चाहिँ कन्फ्युज हुन्छ कि यो गोर्खाले, एउटा गोर्खाको लिडरले पक्षमा पत्रचार गरिरहेको छ र अर्को गोर्खाको लिडरले विरोधमा पत्रचार गरिरहेको छ। अब मान्नुपर्ने चाहिँ कसको भनेर गभर्मेन्ट पनि सायद कन्फ्युज हुन्छ होला। तर अहिलेलाई भने सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा भने एकदमै टप नोटमा चम्किरहेको छ। अब यसको सफलतापूर्वक यो सम्भव छ छैन संविधानको आधारमा त्यो विषयहरू छुट्टै हो। र अहिलेलाई भने यो मुद्दा पनि हाम्रो सामाजिक सञ्जालहरूमा, हाम्रो पोलिटिकल सिचुएसनमा चाहिँ यो मुद्दा चम्किरहेको छ। र यसरी नै अब अर्को मुद्दा फेरि आएको छ गोर्खा जनमुक्ति मोर्चाको। अब गोर्खा जनमुक्ति मोर्चाले पहिला 2007मा गोर्खाल्यान्ड भनेर ठुलो आन्दोलन गर्यो, अनि त्यसपछि 2011मा उनीहरूले जीटीए साइन गर्यो। त्यसपछि 17मा फेरि उनीहरू हटेर यता अर्कै मानिसहरूले जीटीएलाई कब्जामा लियो। त्यसपछि भने केही वर्ष गोर्खा जनमुक्ति मोर्चा हरायो पहाडबाट, अनि त्यसपछि भने अहिले फेरि गोर्खा जनमुक्ति मोर्चा आएको छ। र उनीहरूको मुद्दा अब के भन्दाखेरि उनीहरूको मुद्दा चाहिँ रहेको छ बोडोल्यान्ड टेरिटोरियल रिजनको जस्तै गोर्खाल्यान्ड टेरिटोरियल रिजन बनाउने। र उनीहरूले बोडोल्यान्डमा गएर चाहिँ त्यहाँको व्यवस्थाको राम्रो कुरोहरू अनि के के सम्भावनाहरू छ, पावर एन्ड फङ्सन्सहरू त्यहाँ बुझ्न टोली पठाएको जानकारी आएको छ। र नोमन राई जो युवा मोर्चाको अध्यक्ष हुनुहुन्छ गोर्खा जनमुक्ति मोर्चाको, उहाँको नेतृत्वमा चाहिँ 13 जना चाहिँ बोडोल्यान्ड गएको छ र त्यहाँका पद अधिकारीहरूलाई भेटेर बोडोल्यान्ड टेरिटोरियल रिजनको विषयमा चाहिँ धेरै कुराहरू बुझ्ने प्रयास गर्दैछ। अब बोडोल्यान्डमा पनि त्यहाँनिर पहिला काउन्सिल नै दिएको हो 2003मा, त्यसपछि काउन्सिलबाट असन्तुष्ट भएपछि अहिले भने 2020मा भने उनीहरूलाई बोडोल्यान्ड टेरिटोरियल रिजन दिएको छ। अब काउन्सिल र रिजनमा चाहिँ के फरक रहेछ, कतिको पावर एड गरेको रहेछ भन्ने कुरोहरू चाहिँ गोर्खा जनमुक्ति मोर्चाको टोलीले बुझ्न गएको छ। र अब उनीहरूले बुझ्छन्, उनीहरूलाई के लाग्छ, अब त्यो पावरफुल रहेछ काउन्सिलभन्दा, हाम्रो जिटिए भन्दा पावरफुल रहेछ कि रहेन रहेछ भनेर त्यो बुझ्छन्। अनि बुझेपछि उनीहरूले अब के स्टेपहरू चाल्छ त्यो भने अगाडि हेर्न नै बाँकी छ। तर अहिलेलाई भने गोर्खा जनमुक्ति मोर्चाको मुद्दा चाहिँ यो बोडोल्यान्डको जस्तै गोर्खाल्यान्ड टेरिटोरियल रिजन रहेको छ। अब यो मुद्दामा अरू पार्टीहरूको, अरू संस्थाहरूको, जनताको के विचार रहन्छ त्यो भने हेर्न बाँकी नै छ। तर गोर्खा जनमुक्ति मोर्चाको मुद्दा भने यो रहेको छ अहिले। र अब यहाँ यो मुद्दा आएपछि यहाँ सत्तामा भएका दलको कुरा गरौँ। अब सत्तामा भएका दलले भने जिटिएमा बसेर अहिले विकास गरिरहेको छ र हामी सरकारसँग मिलेर विकास गर्छौँ पहाडलाई भनेर उनीहरूको स्लोगन नै रहेको छ र उनीहरूले कामहरू त्यही जिटिएमा बसेर गरिरहेको छ र उनीहरूले कुनै मुद्दालाई पक्रेको छैन अहिले र कुनै उनीहरूको त्यो मुद्दाहरूपट्टि अगाडि बढ्ने मनसाय पनि देख्दैन र उनीहरूको मुद्दा नै सरकारसँग मिलेर विकास गर्नु रहेको छ। त्यसैले गर्दाखेरि उनीहरूको अरू मुद्दामा केही चासो देखिँदैन। भन्नुको मतलब जुनै व्यवस्था आए पनि उनीहरू चाहिँ खुसी जस्तो देखिन्छ, उनीहरू इलेक्सन मार्फत त्यो व्यवस्थामा नै लड्ने जस्तो देखिन्छ अहिलेलाई। र अब जिटिएको व्यवस्थामा बस्ने पार्टीको पनि कुरा सकियो। अब अहिले भने एकदमै चर्चामा आएको, एकदमै जनताले रुचाएको जस्तो देखिने सोसल मिडियाहरूमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको कुरा गरौँ। र यो पार्टी चाहिँ पहिला हाम्रो पार्टी थियो, त्यसपछि हाम्रो पार्टीबाट चाहिँ अजय एडवर्ड्सले इन्डियन गोर्खा जनशक्ति फ्रन्टको निर्माण गर्यो अनि यसमा मुख्य संयोजकको रूपमा अजय एडवर्ड्स नै रहेको छ र सामाजिक कामहरू गर्दै आउँदै गर्दै आउँदै अनि मानिसहरूको मन जित्दै अहिले धेरै मानिसहरूको मन जित्न सफल भएको छ, विशेष गरी उनको त्यो सामाजिक कामहरूले गर्दाखेरि। र यो पार्टीसँग जोडिएको मानिसहरू धेरै छ अहिले। तर अब यो मानिसहरू चाहिँ भोटमा कन्भर्ट हुन्छ हुँदैन त्यो भने इलेक्सनको बेलामा मात्र पत्ता लाग्छ। अहिले मानिसहरू भिड नै देखिरहेको छ, पार्टी अलिक फस्टाएको नै देखिरहेको छ, तर त्यसलाई चाहिँ भोटमा कन्भर्ट गर्नु सक्छ सक्दैन त्यो भने आउँदो दिनहरूको भोटहरूले थाहा पाइहाल्छ। र अहिले भने पार्टीको मुद्दा चाहिँ के रहेको छ भन्दाखेरि उनीहरूको मुद्दा त्यति साह्रो स्पष्ट रूपले उहाँहरूले भनेको छैन, जनताको पालो मात्रै भन्छ उहाँहरूले। र अब झट्टै हेर्दाखेरि चाहिँ पार्टी बलियो भएको देखिन्छ, तर पार्टीको बलियो भएको छ छैन भन्ने कुरो अघि नै मैले भनिहालेँ, इलेक्सनमा मात्र थाहा हुन्छ। र अर्को कुरा, पार्टीमा अजय एडवर्ड्स बाहेक अरू कुनै पनि अनुहार त्यति साह्रो पपुलर छैन त्यहाँनिर। अनि जुन मानिसहरू चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट निर्माण गर्दाखेरि फ्रन्ट बेन्चमा बसेको थियो उनीहरूलाई हामीले कतै पनि देख्दैनौँ। सोसल मिडियाहरूमा जहाँ जहाँ पनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टको ठुलो ठुलो कार्यक्रमहरू हुन्छ त्यहाँनिर कोही पनि देख्दैनौँ। खालि हामीले देख्ने भनेको अजय एडवर्ड्स अनि एनबी खवास, अरू ठुल्ठुलो नेताहरू जो चाहिँ पार्टीमा सामेल भएका थिए उनीहरूलाई कतै पनि देखिँदैन। यानि कि ठुलो नेताहरूको फेस भ्यालु भएको नेताहरू अझै पनि छैन। सबैजनाले अजय एडवर्ड्सको अनुहार हेरेर नै पार्टीमा आइरहेको जस्तो देखिन्छ र उनको अनुहार मात्रै होइन, उनको काम पनि हेरेर पार्टीमा आइरहेको जस्तो देखिन्छ भने उनीहरूको स्लोगन नै छ अब जनताको पालो र गोर्खाको अन्तिम आश भनेको नै अजय एडवर्ड्स भनेर उनीहरूको स्लोगनहरू रहेको छ। र उनीहरूको मुद्दा चाहिँ कुन हो भन्ने कुरो स्पष्ट छैन। र अब यो धेरै मुद्दाहरू छन् पहाडमा र अब कुन चाहिँ मुद्दामा चाहिँ तपाईलाई दम छ जस्तो लाग्छ कमेन्टमा लेखिदिनुहोस्। र योहरू चाहिँ रहेको छ 5वटा 6वटा मुद्दाहरू। र कसैले गोर्खाल्यान्ड भन्छ, कसैले सिक्स सेड्युल भन्छ, कसैले सिक्किम दार्जिलिङ एकीकरण भन्छ, कसैले गोर्खाल्यान्ड टेरिटोरियल रिजन भन्छ भने कसैले नर्थ बेङ्गल स्टेट भन्छ। तर तपाईहरूले चाहिँ के भन्नुहुन्छ जनता, कमेन्टमा लेखिदिनुहोस्। मलाई थाहा छ धेरै जसोले गोर्खाल्यान्ड नै भन्छ, तर गोर्खाल्यान्ड चाहिँ अब हामीले जनताले भनेर मात्र नहुँदो रहेछ, नेताले पनि भन्नुपर्ने रहेछ र नेताले सरकारहरूलाई पनि बुझाउनु सक्नुपर्ने रहेछ। र यो भिडियो कस्तो लाग्यो तपाईहरूले प्रतिक्रिया दिनुहोला। आजलाई चाहिँ म छुटिन चाहन्छु। तपाईहरू स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। जय गोर्खा।